नयाँ सरकार बन्नु अघि धेरैको विश्वास थियो शिथिल अर्थतन्त्रले गति लिन्छ, लगानीको वातावरण बन्नेछ, सेयर बजार पनि बुम हुन्छ। तर सरकार बनेको 90 दिनमा सेयर लगानीकर्ताले मात्रै करिब 5 खर्ब रुपैयाँको सम्पत्ति गुमाइसके। अर्थशास्त्रीय मान्यता छ कि जब बैंकमा पैसा हुँदैन तब ब्याज दर बढ्छ, बजारमा मन्दी आउँछ र सेयर बजार घट्छ। तर नेपालमा ठ्याक्कै उल्टो भइरहेको छ। ब्याजदर निरन्तर ओह्रालो लागिरहेको छ। वाणिज्य बैंकहरूमा पैसा थुप्रिएर राख्ने ठाउँ नै छैन। तैपनि बजारमा लगानीकर्ताहरू यसरी डराइरहेका छन् कि मानौ अर्थतन्त्र कुनै ठुलो दुर्घटनाको सङ्घारमा छ। लगानीकर्ता मात्र होइन, उपभोक्ता समेत खर्च गर्न अझै पनि डराइरहेका छन्। अहिले देशको शासन सत्ता 2/3 जनमत पाएको नयाँ राजनीतिक शक्ति रासोपाको हातमा छ। अर्थ मन्त्रालयको ड्राइभिङ सिटमा छन् अन्तर्राष्ट्रिय ख्यातिप्राप्त अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले। वर्ल्ड बैंक र युएनडिपीमा काम गरेका वाग्ले अर्थमन्त्री भएपछि पनि किन बजारमा माग बढ्न सकिरहेको छैन? अर्थतन्त्रको ऐना भनिने सेयर बजार किन घटेको घटै छ? बैंकमा पैसा किन झन बढी थुप्रिँदैछ? कतै सरकारले सुशासनको नाममा चलाएको डन्डाले निजी क्षेत्र डराएको त होइन? बजारमा कन्फिडेन्ट भर्न कहाँ र कसरी चुक्दैछन् त अर्थमन्त्री? सबैभन्दा गम्भीर प्रश्न, के अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पनि डाक्टर युवराज खतिवडाकै पथमा त छैनन्? आउनुहोस्, यो भिडियोमा हामी तथ्य, तथ्याङ्क, नीति र मनोविज्ञानका आधारमा यी प्रश्नहरूको जवाफ खोजौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सेयर बजारलाई अर्थतन्त्रको ऐना भनिन्छ अनि अर्थशास्त्रको सिद्धान्त अनुसार सेयर बजार र बैंकको ब्याजदरबीच उल्टो सम्बन्ध हुन्छ। बैंकको ब्याजदर सस्तो भयो भने मानिसहरू बैंकमा पैसा राख्नुभन्दा सेयर बजार, घर जग्गा वा उद्योग धन्दामा लगानी गर्न खोज्छन्, जसले गर्दा बजारमा पुँजी प्रवाह बढ्छ र सेयर बजार उकालो लाग्छ। तर नेपाल राष्ट्र बैंकको हालैको तथ्याङ्क अनुसार ब्याजदर एकल बिन्दुमै छ। तैपनि नेपालका बैंक तथा वित्तीय संस्थामा कुल 14 खर्ब रुपैयाँभन्दा बढी लगानीयोग्य पुँजी थुप्रिएको छ। 80 खर्ब 47 अर्ब निक्षेप सङ्कलन गरेका बैंक तथा वित्तीय संस्थाहरूले 8 खर्ब तरलता व्यवस्थापन गरेर अरू सबै लगानी गर्न सक्छन्। तर अहिलेसम्म जम्मा 59 खर्ब 19 अर्ब मात्रै लगानी गर्न सकेका छन्। चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा बैंकहरूले 7 खर्ब 23 अर्ब 14 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेका थिए, तर 2 खर्ब 88 अर्ब 79 करोड मात्रै कर्जा प्रवाह भयो। यो तथ्याङ्कले प्रष्ट भन्छ कि निक्षेप सङ्कलनको तुलनामा कर्जा विस्तार निकै दयनीय अवस्थामा पुगेको छ। नियामकीय निकाय नेपाल राष्ट्र बैंकले बैंकहरूलाई कुल निक्षेपको 90% सम्म कर्जा लगानी गर्न छुट दिएको छ, तर औसत कर्जा निक्षेप अनुपात घटेर 75.48% को ऐतिहासिक न्यून बिन्दुमा झरेको छ। यो विगत 6 वर्ष यताकै सबैभन्दा कम रेसियो हो। यसले वित्तीय प्रणालीमा अर्बौं रुपैयाँ अनुत्पादक रूपमा थुप्रिएको स्पष्ट हुन्छ। बैंकको पैसा मात्र होइन, विदेशी विनिमय सञ्चित पनि नेपालमा उत्तिकै छ। अहिले करिब 37 खर्ब रुपैयाँभन्दा बढीको फरेन एक्सचेन्ज रिजर्भ नेपालसँग छ। नेपाल विदेशी विनिमय सञ्चितमा पनि ऐतिहासिक रूपमा सहज अवस्थामा छ। अब 19 महिना कुनै पनि विदेशी मुद्रा कमाएन भने पनि नेपाललाई अहिलेकै डलरले पुग्छ। यो पैसा बजारमा किन गइरहेको छैन त? यसका मुख्य तीनवटा कारणहरू छन्। पहिलो हो उपभोक्ताको क्रय शक्ति र मागमा भएको डाउनफल। नेपालको अर्थतन्त्र अहिले मागको सङ्कटबाट गुज्रिरहेको छ। मानिसहरू भएको पैसा पनि खर्च गरिरहेका छैनन्। देशको युवा शक्ति रोजगारी र अध्ययनका लागि दैनिक विदेश गइरहेको छ। यसले गर्दा पनि आन्तरिक बजारमा उपभोग गर्ने मानिसहरूको सङ्ख्या घट्दो छ। त्यसमाथि उनीहरूले पठाएको रेमिट्यान्स पनि बैंकहरूमा निक्षेपका रूपमा थुप्रिन थालेको छ। यसले उपभोग घटाएको छ अनि होलसेलरदेखि साना पसलसम्मको व्यापार खस्कन्छ। उपभोग घट्दा उद्योगबाट उत्पादन घट्छ। जब कम्पनीहरूको उत्पादन र बिक्री वितरण कम हुन्छ, उनीहरूको खुद नाफा पनि स्वाभाविक रूपमा कम हुन्छ। नाफा घटेपछि थप लगानी खुम्चन्छ। बैंकबाट थप लगानी लिने आँट व्यवसायीमा हुँदैन। यसको प्रतिबिम्ब सेयर बजार हो। कम्पनीहरूको ब्यालेन्स सिट नै कमजोर भएपछि लगानीकर्ताहरूले सेयरमा पैसा हाल्न डराउनु स्वाभाविकै हो। यसले पनि कतै न कतै सेयर बजारमा प्रभाव पारेकै छ। लगानी नहुनुको दोस्रो कारण हो मौद्रिक नीतिको अदृश्य तगारो। बैंकमा पैसा हुँदैमा वा ब्याजदर घट्दैमा मात्रै सेयर बजार बढ्दैन। त्यसका लागि पैसा बजारसम्म पुग्ने बाटो खुला हुनुपर्छ। विगतमा घर जग्गा र सेयर बजारमा भइरहेको मनपरी ढङ्गको लगानी रोक्न नेपाल राष्ट्र बैंकले केही कडा नियामकीय व्यवस्थाहरू गर्यो। अहिले पनि सेयर धितो र कर्जाको सीमा र जोखिम भारका व्यवस्थाहरू कायमै छन्।
ठूला संस्थागत लगानीकर्ता र मार्केट मेकरहरूले बैंकबाट ठूलो रकम ऋण लिएर बजारमा तरलता बढाउन खोज्दा त्यस्ता नीतिगत सीमाहरू बाधक बनिरहेका छन्। राष्ट्र बैंकले सचेततापूर्वक यस्ता क्षेत्रहरूलाई बिस्तारै खुकुलो बनाउन सक्छ, तर यसतर्फ पनि सरकार र राष्ट्र बैंकको ध्यान गएको छैन। लगानी कम हुनुको अर्को कारण चाहिँ बजारको मनोविज्ञान र सरकारमाथिको भरोसाको कमी पनि हो। भनिन्छ कि पैसा जोखिमसँग डराउँछ। अहिले नेपालका लगानीकर्ताहरूमा नाफा कमाउने भन्दा पनि आफ्नो सावा जोगाउने चिन्ता बढी छ। सेयर बजार इतिहासकै उच्च बिन्दु 3200बाट झरेर अहिले 2600मा छ। बालेन शाह र रासोपाको समीकरण बन्नु अघि सेयर बजारमा अल टाइम हाईको रेकर्ड बन्ने सम्भावना देखिएको थियो। तर सरकार बनेपछि सेयर बजारका लगानीकर्ताहरूले करिब 5 खर्ब रुपैयाँ बराबरको पुँजी गुमाइसकेका छन्। यो तथ्याङ्कले बजारमा लिक्विडिटीको समस्या नभएर कन्फिडेन्सको चरम सङ्कट रहेको पुष्टि गर्छ। लगानी नबढ्नुको सबैभन्दा ठुलो कारण हो सुशासनको डन्डाले निम्त्याएको मानसिक त्रास। रासोपा सरकारले पहिलो वर्षलाई खिल निकाल्ने वर्ष भनेको छ। भ्रष्टाचार नियन्त्रणका लागि पुराना फाइलहरू खोल्छु भनिरहेको छ। सङ्गठित अपराध, ठगी, करछली र अन्य प्रकरणका दोषीहरूलाई कारवाही गर्ने अठोट मात्रै गरेको छैन। विगत एक दशकदेखि बिचौलिया बनेर पोलिसी र रेगुलेटरी क्याप्चर गरिरहेका दीपक भट्ट र उनी निकटका व्यवसायीमाथि अनुसन्धान र अभियोजन गरिरहेको छ। दीपक भट्टसँगको संदिग्ध सम्बन्धकै कारण नेपालकै सबैभन्दा ठूलो घरानामध्ये एक शङ्कर समूहका शङ्करलाल अग्रवाल, साहिल अग्रवाल र सुलभ अग्रवालहरू पक्राउ परे। उनीहरूमध्ये भट्ट र सुलभ त पूर्वपक्षका लागि कारागार नै चलान भइसकेका छन्। यही प्रकरणले नेपालकै पुरानो औद्योगिक घराना गोल्छा अर्गनाइजेसनका अध्यक्ष शेखर गोल्छा केही दिन हिरासत बसे। उनीहरू विरुद्ध नेपालकै अहिलेसम्मको ठूलो आर्थिक अपराधको मुद्दा अदालतमा चलिरहेको छ। उनीहरू मात्र होइन, आर्थिक तथा बैंकिङ कसुरमा बैंकका अध्यक्षदेखि सीईओसम्म पक्राउ परेका छन्। सरकारले समयमै काम नगरेको आरोपमा ठेकेदारहरूलाई घरबाटै प्रहरी लगाएर सिंहदरबार पुर्याउँदैछ। समयमै काम नगरे खुट्टा भाँच्ने अभिव्यक्ति मन्त्रीले सार्वजनिक रूपमै दिएका छन्। इबिडिङ सिस्टम ह्याक गरेको प्रकरणमा विक्रम पाण्डे जस्ता प्रभावशाली ठेकेदार समेत पक्राउ परे। विधिको शासन स्थापना गर्ने चुनावी प्रतिबद्धता अनुरूप चालिएका कदम नागरिक स्तरमा निकै लोकप्रिय छ, तर त्यसको साइड इफेक्ट अर्थतन्त्रमा देखिएको छ। अर्थशास्त्री र बजार विश्लेषकहरूका अनुसार सरकारले चालेका केही कदमले अनपेक्षित रूपमा निजी क्षेत्रमा भय र संशय पैदा गरिदिएको छ, किनकि सुशासनको डन्डा त चलाउन जरुरी नै छ। त्यो डन्डा विधिसम्मत चलाइयो कि चलाइएन भन्ने पनि हेर्नुपर्छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्दै आएका थिए कि व्यवसायीहरूलाई पहिला थुन्ने अनि सुन्ने शैली ठिक होइन। हामी पहिला सुन्छौँ, अपराध गरेको प्रमाण भेटिए मात्र थुन्छौँ। तर सरकारले चालेका कदमहरूले नेपालको स्थापित उद्योगी र बैंकर अनि व्यवसायीहरूमा सुन्ने होइन, पहिला थुन्ने काम भइरहेको छ भन्ने परेको छ। त्यसैले निजी क्षेत्रमा गहिरो मनोवैज्ञानिक आघात पुगेको छ। कुनै पनि लोकतान्त्रिक र खुला बजार व्यवस्थामा व्यावसायिक त्रुटि र आपराधिक कृत्यबीच स्पष्ट भिन्नता हुनुपर्छ। तर नेपालमा राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, अख्तियार र सीआईबीको डर यसरी फैलाइएको छ कि व्यवसायीहरू कतिबेला आफ्नो घर अफिसमा छापा मारिने हो भन्ने संशयमा छन्। खासमा नेपालको कर निर्धारण र असुलीको प्रक्रिया पारदर्शी गर्ने काम भएकै छैन। भएका कारोबार लुकाउन खोज्ने व्यावसायिक मनोवृत्ति समस्याका रूपमा छ। तर कतिपय सफा नियतका उद्योगी व्यवसायीलाई पनि भएकै कारोबारको राफसाफ पनि किर्ते कागज नमिलाई गर्न नसकिने अवस्था खडा गरिएको छ। सिधा ढङ्गले काम गर्दा हुने झन्झट छल्न पनि व्यवसायीहरूले कुनै न कुनै ढङ्गले बदमासी गर्नुपर्ने बाध्यता सृजना गरिएको छ। विशेष गरी कर्मचारी संयन्त्रमा मौलाएको भ्रष्टाचारले यसलाई संस्थागत गर्दै लगेको छ। नेपालमा यस्ता उद्योगी व्यवसायीहरू कमै होलान् जसले सबै सम्पत्तिको स्रोत खुलाउन पर्यो भने कागजहरू पेश गर्न सक्लान्। स्वयं प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ लगायत धेरै मन्त्रीको सम्पत्तिमा प्रश्न उठ्यो। कतिसम्म भने गृहमन्त्री सुदन गुरुङको हकमा धेरै प्रश्न उठेपछि सरकारले अध्ययन समिति बनायो, जसले सुदन गुरुङको होइन प्रणालीको दोष देखायो। हो, जो कोही पनि सम्पत्ति शुद्धिकरणदेखि करछलीसम्ममा तानिन सक्ने अवस्था हाम्रै प्रणालीले निर्माण गरिदिएको छ। तर गृहमन्त्री सुदन गुरुङले जस्तो प्रणालीलाई दोषी देखाएर उन्मुक्ति अरूले पाउन सम्भव छैन। त्यसैले कोही पनि लगानीकर्ताहरू सकेसम्म झन्झटमा फस्न चाहँदैनन्। स्थायी सरकार मानिने कर्मचारी संयन्त्रको अवस्था पनि भिन्न छैन। सुशासनको डन्डासँग कर्मचारी तन्त्र पनि डराएको छ। प्रधानमन्त्रीले आफूलाई म्यासेज पठाएको विषयलाई लिएर सचिव कृष्णहरि पुष्करलाई प्रहरी लगाइदिए। सचिव आफै 8 घण्टा प्रहरीको नियन्त्रणमा बस्नु पर्यो।
पासपोर्ट ठेक्का प्रकरणमा राहदानी विभागका महानिर्देशक जसरी पक्राउ परे त्यसले पनि त्रास थपेकै छ। अख्तियार प्रमुख प्रेम राईलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर कर्मचारी पक्राउ नगरेसम्म बाहिर जान नदिएको प्रकरणले सरकार स्वेच्छाचारी ढङ्गले अघि बढ्दैछ भन्ने कर्मचारीलाई नै परेको छ। यसले नीतिगत निर्णय गर्न वा कुनै फाइल सदर गर्न नै कर्मचारी तन्त्र तयार नहुने अवस्था बनिसकेको छ। हामीले यसो भनेर निजी क्षेत्र र कर्मचारीलाई सरकारले अपराध गर्दा पनि छुनै हुँदैन भनिरहेका छैनौँ, तर सही नियतले काम गर्दा पनि अप्ठ्यारो हुन्न भन्ने भरोसा कर्मचारीलाई दिलाउनुपर्छ। तर सरकार र प्रधानमन्त्रीले त्यस्तो गरेका छैनन्। त्यसैले कुनै पनि बेला अनुसन्धानकारी निकायले पक्रेर थुन्ने हो कि भन्ने डरले सचिव, सहसचिव र महानिर्देशकहरू समेत निर्णय गर्न परपर सरिरहेका छन्। यसले गर्दा सरकारी पुँजीगत अर्थात् विकासमा हुने खर्चको दर निकै कमजोर अवस्थामा पुगेको छ। जब सरकारले पैसा खर्च गर्दैन तब बजारमा निर्माण व्यवसायी, मजदुर र निर्माण सामग्री उत्पादकहरूसम्म पैसा पुग्दैन। परिणामस्वरूप बैंकमा पैसा थुप्रन्छ, तर आर्थिक गतिविधि ठप्प हुन्छ। अहिले त्यही भइरहेको छ। लगानी नबढ्नुको अर्को कारण भनेको नीतिगत अस्थिरता पनि हो। हुन त अहिले रासोपाको झन्डै 2/3 सरकार छ। संसदमा प्रष्ट बहुमत भएकाले नीतिगत अस्थिरता नहुनुपर्ने हो, तर भइरहेको छ। परिणाम दिनुपर्ने दबावका कारणले पनि होला सरकारले दर्जनौं ऐन कानुनहरू संशोधन गर्न खोजेको छ। धमाधम कानुनका ड्राफ्टहरू बन्दैछन्। त्यसले लगानीकर्तामा भने त्रास बढाएको छ। जस्तो कि बजेटबाट सेयर बजारमा लाग्ने पुँजीगत लाभ कर बढाउँदै अर्थमन्त्री स्वर्णिम वाग्लेले सेयर बजारको यो नै अन्तिम कर हो भनेका थिए। तर कम्पनी ऐन 2083 को मस्यौदामा 25 लाख रुपियाँभन्दा बढीको सेयर हस्तान्तरण गर्दा 1% सेयर ट्रान्सफर शुल्क लाग्ने प्रस्ताव गरियो। यो प्रस्ताव बाहिर आउन साथ ठूलो तरङ्ग आयो। यसै पनि लगातार गिरिरहेको बजारलाई सरकारको यस्तो अस्थिर नीतिको सन्देश थियो, सरकार नीतिगत रूपमा प्रेडिक्टेबल मात्र होइन, क्रेडिबल पनि छैन। यस्ता नीतिहरूले बजारलाई सरकार जुनसुकै बेलामा पनि जस्तोसुकै नियन्त्रणमुखी नीति ल्याउन सक्छ भन्ने देखाएको छ। अब कुरा गरौँ अर्थमन्त्री स्वर्णिम वाग्लेको। वाग्ले यस्ता अर्थशास्त्रीहरूमा पर्छन् जसको बौद्धिक क्षमताको धेरै प्रशंसकहरू छन्। उनले London School of Economics, Harvard विश्वविद्यालय र अस्ट्रेलियन नेसनल युनिभर्सिटी जस्ता विश्वका शीर्ष विश्वविद्यालयहरूबाट उच्च शिक्षा हासिल गरेका छन्। श्रीलङ्का लगायतका देशको आर्थिक सङ्कट पार लगाउन भूमिका खेलेका छन्। त्यसैले पनि यी विद्वान वाग्ले आफै अर्थमन्त्री भएपछि नेपालको अर्थतन्त्रले छिट्टै नयाँ दिशा पाउने अपेक्षा गरिएकै थियो। उनी आउन साथ केही सराहनीय र साहसिक कदमहरू पनि चाले। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस कार्यान्वयन गर्न सुरु गरे। वैदेशिक लगानी भित्राउन बाधक मानिएका 15वटा पुराना र सङ्कुचित ऐनहरू खारेज गरे। राजस्व अनुसन्धान विभागलाई खारेज गर्ने जस्ता नीतिगत निर्णय लिए। निजी क्षेत्रको विश्वास जित्न व्यवसायीलाई हतकडी होइन, आर्थिक जरिवाना लगाउने घोषणा गरे। तर बजेटसम्म आइपुग्दा परिस्थिति भिन्न देखिन थाल्यो। उनले भन्ने गरेको इकोनोमिक डिपार्चरको बाटो भने बजेटले देखाउन नै सकेन। त्यसैले वर्तमान सरकारको नियतभन्दा पनि क्षमतामा अझै पनि प्रश्नहरू रहिरहने अवस्था बन्यो। कतिपय उनको निर्णय प्रक्रियाहरूमा समेत प्रश्न उठे। परिणामत अर्थमन्त्री स्वर्णिम वाग्ले निजी क्षेत्र र सेयर बजारमा आत्मविश्वास जगाउन सकिरहेका छैनन्। बरु उनी कताकति विवादका भुमरीहरूमा फस्न थालेका छन्। यसका पछाडिका केही गम्भीर कारणहरू छन्। पहिलो हो प्राज्ञिक गफ भर्सेस बजारको नीति। डाक्टर वाग्ले अर्थतन्त्रलाई स्ट्रक्चरल रिफर्म अर्थात् संरचनात्मक सुधारको चस्माबाट हेर्छन्। उनी भन्छन् कि अर्थतन्त्रलाई पेपरलेस र क्यासलेस बनाउनुपर्छ, संस्थागत सुधारहरू गर्नुपर्छ। यो सोच दीर्घकालीन रूपमा एकदमै सही पनि हो। तर सेयर बजार र निजी क्षेत्र अहिले र यही क्षणको सेन्टिमेन्ट अर्थात् तत्कालको भावनामा चल्छ। यो यथार्थ नै हो। जब बजार ओह्रालो लाग्न थाल्यो, अर्थमन्त्रीले भविष्यको ठूलो सुधार र सम्भावनाको गफ मात्रै गरिरहे। खुट्टामा चोट लागेर छटपटाइरहेका बिरामीलाई डाक्टरले के गर्छन्? तत्कालै पेनकिलर दिन्छन्, दुखाइ कम गराउँछन् अनि शल्यक्रिया गर्ने योजना बनाउँछन्। तर अर्थमन्त्री वाग्लेको शैली ठ्याक्कै उल्टो छ। अहिले गरिएका सुधारले भविष्य उज्जवल हुन्छ त भन्दैछन्, तर अहिले डुबिरहेको लगानी र बैङ्कमै रहेको पुँजीबारे गम्भीर देखिँदैन। त्यसैले उनीमाथि भरोसा कम हुँदै गएको देखिन्छ। लगानीकर्ताको भरोसा जगाउन अर्थ मन्त्रालयको वित्त नीति र राष्ट्र बैङ्कको मौद्रिक नीतिबीच बलियो समन्वय हुनुपर्छ। डाक्टर स्वर्णिम वाग्ले र राष्ट्र बैङ्कका गभर्नर विश्व पौडेलको सम्बन्धमा तितोपना त देखिएको छैन, तर व्यवहारमा राष्ट्र बैङ्कले अझै पनि कसिलो नीतिको डोरी खुकुलो पारेको छैन। अर्थमन्त्री डाक्टर वाग्लेले राष्ट्र बैङ्कलाई सेयर बजार र घरजग्गा बजार अनुकूल नीति ल्याउन बाध्य पार्न चाहेका पनि छैनन्। त्यसो गर्नु उचित मानिँदैन पनि। उनले अर्थशास्त्रीय सिद्धान्त अनुसार दीर्घकालीन नीतिहरूमै जोड दिइरहेका छन्, तर ग्राउन्डमा परेको समस्याबारे धेरै चासो पनि दिएका छैनन्। डाक्टर वाग्लेले पद सम्हालेपछि नेपाल धितोपत्र बोर्डमा कुनै राजनीतिक हस्तक्षेप गर्दिन भनेकै थिए। उनले बजारलाई स्वतन्त्र छाड्न खोजेकै हुन्, जुन सैद्धान्तिक रूपमा राम्रै हो।
तर नेपालको धितोपत्र बजार अर्थमन्त्रीको अनुहार पनि हेर्छ। अर्थमन्त्रीले के बोले भन्ने मात्र होइन, के बोलेनन् भन्ने कुराको समेत हिसाब किताब गर्छ। लङ टर्म इन्भेस्टमेन्ट भन्दा पनि डेली ट्रेडिङमै रमाउने लगानीकर्ता धेरै भएको बजार भएकाले अर्थमन्त्रीको मौनताले पनि बजारका लगानीकर्तामा भरोसा पैदा गर्न सकेको छैन। सरकारले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा पनि ढिलाइ गर्यो। सरकार बनेपछि धितोपत्र बोर्डका विवादास्पद अध्यक्ष सन्तोष नारायण श्रेष्ठले राजीनामा दिए, तर नयाँ अध्यक्ष नियुक्ति हुन समय लाग्यो। अहिले गोपाल भट्ट अध्यक्ष भएर त आएका छन्, तर उनले पनि सेयर बजारका लगानीकर्तालाई आश्वस्त पार्ने गरी कस्ता कस्ता योजना बनाएका छन् भन्ने कुरा बताउन सकेका छैनन्। यो सबै कुरा सुन्दा तपाईँलाई अलि बायस्ड भएर भनिरहेको जस्तो पनि लाग्न सक्छ। हो, अर्थमन्त्री स्वर्णिम वाग्ले दीर्घकालीन हितको बाटो समातेर हिँड्न खोजेका छन्। समस्याको दिगो समाधान खोज्नुभन्दा उत्कृष्ट अरू केही पनि हुनै सक्दैन। यहाँ हामीले उठाउन खोजेको प्रश्न दीर्घकालीन हितमा काम गर्दा गर्दै तत्कालै आइपरेको समस्या फुकाउने अल्पकालीन योजना खै त भन्ने हो। यहाँनिर नेकपाकालीन 2/3 सरकारको अर्थतन्त्र हाँकेका अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई सम्झनु उपयुक्त हुन्छ। उनी पनि विश्व बैंक, एडिबी र अन्तर्राष्ट्रिय जगतले पत्याएका विद्वान अर्थशास्त्री थिए। तर किन आज खतिवडाको नाम सुन्नासाथ लगानीकर्ताहरू झस्कन्छन्? उनले करको दायरालाई कसिलो बनाएका कारण मात्रै उनीमाथि निजी क्षेत्रको विश्वास खस्किएको हो त? यसको विश्लेषण दुई अर्थशास्त्री खतिवडा र वाग्लेको तुलनाबाटै गरौँ। डाक्टर खतिवडा र डाक्टर वाग्लेको समानता के छ भने दुवै अन्तर्राष्ट्रिय स्तरका उच्च शिक्षित र तथ्याङ्कमा खेल्ने अर्थशास्त्री हुन्। दुवै योजना आयोग हुँदै अर्थ मन्त्रालयको नेतृत्वसम्म आइपुगेका हुन्। दुवैमा एउटै साझा कमजोरी देखिन्छ, त्यो हो अर्थतन्त्रलाई केवल नम्बर र तथ्याङ्कको रूपमा मात्रै हेर्ने। नेपालमा अर्थशास्त्रीय पृष्ठभूमिबाट नेतृत्वमा आएकाहरूले सधैँ बिर्सन्छन् कि अर्थतन्त्र मानिसहरूको भावना र मनोविज्ञानले पनि चल्छ। डाक्टर युवराज खतिवडाले बजारको मनोविज्ञानलाई कडा रूपमा प्रहार गरे। डाक्टर स्वर्णिम वाग्लेले बजारको मनोविज्ञानलाई आश्वस्त पार्न सकिरहेका छैनन्, अझ भनौँ इग्नोर गरिरहेका छन्। डाक्टर युवराज खतिवडाले अर्थतन्त्रको हरेक क्षेत्रलाई राज्यको नियन्त्रण र कडा करको दायरामा ल्याउन खोजेका थिए। डाक्टर स्वर्णिम वाग्लेले पनि बजेट र विभिन्न ऐनहरू मार्फत बजारलाई अधिक नियमन गर्न खोज्दैछन्। अनौपचारिक क्षेत्रलाई औपचारिक च्यानलमा बाँध्ने मात्र होइन, शिक्षा र स्वास्थ्य सेवामा समेत कर लगाएर करमुक्त क्षेत्र नै हुँदैन भन्ने सन्देश दिएका छन्। यस्ता कदमको उद्देश्य सही भए पनि यसको गतिका कारण निजी क्षेत्र डराएको छ, त्रसित बन्न पुगेको छ। हुन त डाक्टर युवराज खतिवडाको सरकार वामपन्थी सरकार हो, जसले राज्य निर्देशित अर्थतन्त्रमा बढी विश्वास गर्थ्यो। युवराज खतिवडा उदार नै बन्न चाहन्थे, तर दलाल पुँजीवादीको फन्दामा परेको सरकारका नीतिहरू कतै न कतै अर्थशास्त्रीय सिद्धान्त र कम्युनिस्ट विचारधाराको दोधारामा फस्थ्यो। तर डाक्टर स्वर्णिम वाग्ले नवउदारवादी र खुला बजार अर्थतन्त्रका हिमायती हुन्। उनी निजी क्षेत्रलाई सङ्कुचित गर्ने होइन, बरु पुराना कानुन खारेज गरेर बजारलाई खुला गर्न चाहन्छन्। उनको दल रासोपा पनि खुला बजार अर्थतन्त्रकै पक्षमा देखिएको छ। तर प्रधानमन्त्री बालेन शाह जानी नजानी राज्य नियन्त्रित बजार व्यवस्थाको पक्षपाती देखिएका छन्। त्यसैले अर्थमन्त्री स्वर्णिम वाग्ले पछिल्लो समयमा निजी क्षेत्रलाई विश्वास दिलाउने भन्दा पनि नियम र कानुनको पाठ र कक्षा बढी दिइरहेका भेटिन्छन्। डाक्टर खतिवडाले जानी जानी सेयर बजारलाई कस्ने नीति लिएका थिए। डाक्टर वाग्ले बजार विरोधी देखिएका छैनन्। उनी बजारलाई आफ्नो गतिमा चल्न दिनुपर्छ भन्ने मान्यता राख्छन्। समस्या कहाँनिर छ भने उनको यो उदारवादी तटस्थतालाई नेपालको विकृत र सहारा खोज्ने बजारले अभिभावकत्व विहीनताको रूपमा बुझ्यो, जसले गर्दा परिणाम उस्तै देखिन थाल्यो। अनि सेयर बजारका ठुला खेलाडीहरू नै सरकारले सुशासनका लागि चालेका कदमका क्रममा धरपकडमा परेका छन्। सरकारले बजारलाई विकृत गर्ने दीपक भट्ट जस्ता पात्रहरूलाई दण्डित गर्न खोजेको हो, तर त्यसले अरू पनि डराएका हुन सक्छन्। डर देखाउनेहरू पनि सक्रिय भएको हुन सक्छ। त्यसैले यो बेलामा अर्थमन्त्रीले बजारमा यसले पार्ने असरलाई ध्यानमा राखेर कम्तीमा गलत काम नगर्ने लगानीकर्ताहरूलाई केही हुन्न भनेर आत्मविश्वास भर्ने कदम चाल्न चुकेका छन्। बजारलाई प्रभावित गर्ने काम अर्थमन्त्रीको होइन र हुनु पनि हुँदैन, तर लगानीकर्तालाई आश्वस्त पार्ने काम चाहिँ अर्थमन्त्रीकै हो। निष्कर्षमा भन्दा स्वर्णिम वाग्ले युवराज खतिवडा जस्तो नियन्त्रणमुखी अर्थमन्त्री त होइनन्, तर व्यावहारिक र बजारलाई आश्वस्त पार्ने सवालमा चुक्दा लगानीकर्ताले वाग्लेको अनुहारमा पनि खतिवडाकै छाया देख्न थालेका छन्। यहाँनिर नेपाली काङ्ग्रेसका स्वर्गीय नेता प्रदीप गिरीको एउटा भनाइ सान्दर्भिक हुन्छ। उनले भनेका थिए, गहुँ र धानको फरक नबुझ्ने, प्याज र आलुलाई पानी चाहिन्छ कि चाहिँदैन भन्न नसक्ने अमेरिका र जर्मनीमा पढेका व्यक्तिलाई अर्थमन्त्री बनाउँदा देशको विकास भएन।
अर्थमन्त्रीलाई विशेषज्ञको विषय बनाइयो, पीएचडी पास गरेका, बाहिरबाट पढेर आएका, तर नेपालको हकमा चाहिँ गहुँ र धानको फरक नबुझ्ने, नेपालको हकमा प्याजलाई पानी चाहिन्छ कि चाहिँदैन, आलुलाई पानी चाहिन्छ कि चाहिँदैन, यो दुईटा भन्न नसक्ने मानिसहरू हाम्रा सरकार पाला मन्त्री भए। बीपीको महान उत्तराधिकार थियो। बीपीले प्रारम्भमा अल्मलिनुभयो, अलिकति पुँजीवादको प्रभावमा, अलिकति मार्क्सको प्रभावमा। पछि आफ्ना आखिरी वर्षमा बीपीले साफ भन्नुभयो, एक होइन अनेक पटक भन्नुभयो, विकासको यो मोडल हामीलाई चाहिँदैन जुन अमेरिकामा छ। किन चाहिँदैन? त्यो अत्यधिक ज्यादा ऊर्जामाथि आधारित छ, त्यो अत्यधिक ज्यादा भूमिमाथि आधारित छ, अत्यधिक ज्यादा फर्टिलाइजरमाथि आधारित छ। हामी धान्न सक्दैनौँ, त्यो जीवनशैली पनि धान्न सक्दैनौँ। एउटा परिवारमा चारवटा गाडी, त्यो गाडीलाई पेन्ट गर्ने, गाडीलाई रङ्गाउने केमिकल्स पनि पृथ्वीमा छैन। प्रत्येक नेपालीलाई अगर हामीले एउटा गाडी दिने हो त्यति पनि छैन। तर बीपीको त्यो कथनलाई साह्रै बिर्सिएर हाम्रा प्रधानमन्त्रीहरू हुनुभयो, उहाँले आफ्नाहरू बिचमध्ये पिएचडी गरेका मान्छे खोज्नुभयो, त्यो पनि भर्सक अमेरिकाबाट, भर्सक जर्मनीबाट बनाउनु भयो। फलस्वरूप हामी त्यो तथाकथित आधुनिकीकरणको, तथाकथित विकासीकरणको, तथाकथित वृद्धि दरको अन्धयुगमा प्रवेश गर्यौँ।
3 महिनाको छोटो अवधिका आधारमा डाक्टर स्वर्णिम वाग्लेले देशको विकास गर्छन् कि गर्दैनन् भनेर समीक्षा गर्नु हतारो हुन्छ। तर उनको सुरुवात अपेक्षाकृत भएन भन्ने चाहिँ तथ्य तथ्याङ्कले नै देखाएको छ। सरकारले स्वीकार गरे पनि नगरे पनि नेपालको अर्थतन्त्र अहिले एउटा यस्तो गम्भीर मोडमा उभिएको छ जहाँबाट एउटा मात्र गलत कदम चालियो भने देश अझ गहिरो आर्थिक मन्दीको खाडलमा भाँसिने खतरा छ। पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकार र अर्थमन्त्री स्वर्णिम वाग्लेले यो कुरा समयमै मनन गरेका छन् कि सुशासन र आर्थिक समृद्धि एकअर्काका विरोधी होइनन्, पूरक हुन्। सुशासनका नाममा निजी क्षेत्रलाई तर्साएर वा कर्मचारी तन्त्रलाई धम्क्याएर देशमा समृद्धि आउन सक्दैन। अहिलेको आर्थिक मन्दी र सेयर बजारको गिरावटलाई रोक्न सरकारले निजी क्षेत्रको मनोबल बढाउने कदम नचाली सुखै छैन। त्यसका लागि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भाषण मात्र होइन, व्यवहारमा उद्योगी व्यवसायीहरूसँग बसेर उनीहरूका समस्या सुन्नुपर्छ। कानुनी त्रुटिकै आधारमा धरपकड नगर्ने स्पष्ट राजनीतिक प्रतिबद्धता जनाउन सक्नुपर्छ। अझ भनौँ, यो प्रतिबद्धता आज प्रधानमन्त्रीकै तहबाट निजी क्षेत्रले खोजिरहेको छ। अनि कर्मचारी तन्त्रलाई अख्तियारको डरबाट मुक्त गराउनै पर्छ। विकास आयोजनाका फाइलहरू द्रुत गतिमा अघि बढाउने वातावरण बनाउनै पर्छ ताकि बैङ्कमा थुप्रिएको पैसा बजारमा पुगोस्। सेयर बजार र घर जग्गा क्षेत्रमा रहेका पुराना र अप्रासङ्गिक बनिसकेका सीमाहरू जस्तै जोखिमबार र कर्जाको क्यापलाई खुकुलो गर्न राष्ट्र बैङ्कसँग अर्थ मन्त्रालयले बलियो समन्वय पनि गर्नुपर्छ। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई थाहा छ, अर्थतन्त्र केवल गणितीय तथ्याङ्क होइन, यो आशा र भरोसाको जड पनि हो। जबसम्म सरकारले लगानीकर्तालाई भविष्य सुरक्षित छ भन्ने विश्वास दिलाउन सक्दैन, तबसम्म बैङ्कको ब्याजदर 0% झरे पनि बजार उठ्न सक्दैन। डाक्टर स्वर्णिम वाग्लेसँग देशको अर्थतन्त्रको संरचना बदल्ने अभूतपूर्व अवसर र जनमत दुवै छ। त्यसका लागि उनले प्राज्ञिक कोठाबाट बाहिर निस्किएर बजारको ग्राउन्ड रियालिटी र मनोविज्ञानलाई छाम्न जरुरी छ। प्रधानमन्त्रीको तहको सन्देश पनि बजारमा ल्याउन जरुरी छ। प्रधानमन्त्रीले बिचौलियाहरूलाई बेडरुमसम्म एक्सेस त दिनै पर्दैन, तर समस्या फुकाउन निजी क्षेत्रका छाता संस्थाहरूसँग टेबल टक गर्न पनि हिचकिचाउनु पर्ने छैन। यसले देशलाई कुनै हानि गर्दैन, बरु निजी क्षेत्रमा विश्वास र ऊर्जाको सञ्चार हुन्छ। सरकार र निजी क्षेत्रबीच दूरी बढ्दै गयो भने त्यसले अर्थतन्त्र झन ठुलो खाडलमा पुग्न सक्छ। तपाईँलाई के लाग्छ, नयाँ सरकार बनेपछि नेपालको सेयर बजार र अर्थतन्त्र ओह्रालो लागिरहनुमा सरकार दोषी छ कि हिजोकै अकर्मण्यताको साइड इफेक्ट मात्र हो? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।